जय श्रमदान। ल, आज फेरि हामी मेलोमा जानुभन्दा पहिला अलिकति सरसल्लाहको लागि भेला बसेका छौँ र सदा चाहिँ हाम्रो यो श्रमदाताज्यूहरूलाई केही खाजा सहयोग गर्ने हाम्रो महान दाताज्यूहरूको पनि अलिकति कार्य नाम वाचन गर्ने कार्यक्रम रहेको छ। र खास गरेर आज हामी दुम्लिङको श्रमदान क्याम्पमा हाम्रो अग्रज श्रम अगुवा आदरणीय हाम्रो दाजु मदन हसरा, मदन हसरा भने चाहिँ हर्क साम्पाङ राई उहाँ बिचमा राख्नु भएको हो।
सर।
हाम्रो मदन हसरा दाजु लगायत उहाँ हाम्रो सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ हाम्रो अग्रज मदन हसरा दाजु। र यसै गरी सरसफाइ अभियन्ता 2 दशक लामो सरसफाइ अभियन्ता हाम्रो राजमान मानव दाजु पनि आउनु भएको छ। अलिक कहाँ पर धारामा हुनुहुन्छ, आउनुहुने होला, अलिक छिटो सुरु गरेको के हो?
अहिले थाल टल्काउन जानुभएको सफाइ गर्दै
ए दाजु आउनुहुँदैछ?
सफाइ गर्दै हुनुहुन्छ।
सफाइ अभियन्ता हाम्रो राजमान मानव दाजु लगायत उहाँको चेली हाम्रो नाना सुशीला महर्जन नाना, यसै गरी हाम्रो एक्स गोर्खा हाम्रो सुरेन दाजु कता हुनुहुन्छ? सुरेन दाजु ए उता हुनुहुन्छ।
यता यता
एकदमै अग्रज अग्रज तिनजना दाजु र हाम्रो सुशीला नाना हिजो श्रम क्याम्पमा आइपुग्नु भएको छ। उहाँहरू आउँदाखेरि हामीलाई यस्तो लाग्छ कि हाम्रो अभिभावक कहीँ बाट प्रदेशबाट घर फर्केको जस्तो फिल पनि भएको छ। र उहाँहरूलाई हाम्रो मदन हसरा दाजु, राजमान मानव दाजु, यसै गरी सुरेन दाजु र हाम्रो अग्रज नाना सुशीला महर्जनलाई हामी सम्पूर्ण श्रमदाताको तर्फबाट हाम्रो श्रमदान क्याम्पमा आज हार्दिक स्वागत पनि गर्दछौँ।
जोरदार ताली।
हिजो बेलुकै आइपुग्नु भएको, तर आज बिहान हामीले मर्निङ टाइममा welcome गऱ्यौँ। र यसै गरी अब हाम्रो आज बेलुका फेरि इभिनिङमा महान श्रमदाताहरू भोजपुरबाट 18 जना अहिले महेन्द्रनगर क्रस गरिसकेको छ, इन्डियाको बाटो भएर आउनुहुँदैछ। र त्यसमा हाम्रो अग्रज अगुवा श्रमदाता प्रदेशको समितिको सदस्य हाम्रो मणि थेगिम दाईले लिड गरेर आउनुहुँदैछ। र आज हाम्रो बेलुका 18 जना श्रमदाताहरू फेरि श्रम क्याम्पमा आइपुग्नुहुनेछ। र आज फेरि बिहानै 7 बजे बसमा 35 जना हाम्रो अग्रज अभियन्ता धनवनेम दाई, कुलदीप दाई र हाम्रो विवश माइला दाईको नेतृत्वमा फेरि धरानबाट 7 बजे बस मुभ भइसकेको छ दार्चुलाको लागि। टोटल मिलाएर 35 जना उहाँहरूलाई पनि शुभयात्रा सम्पूर्ण टिमको तर्फबाट। र अब हाम्रो कामहरू पनि नजिक नजिक आइसकेको छ। कामहरू क्लोज, इन्जिनियर साहबहरूको भनाइअनुसार अब 60% हाम्रो पुलको काम भइसकेको छ, अब 40% छ, टेक्निकल कामहरू बाँकी रहेको छ। र हाम्रो श्रमदाता पनि आउने क्रम जारी छ। अहिलेसम्म हाम्रो श्रमदाताहरू यहाँ चैत 24 गते हाम्रो श्रमपिताबाट उद्घाटन शिलान्यास भएको दिनदेखि 177 जना महान श्रमदाताहरू यहाँ आएर चाहिँ श्रम गरेर र यहाँ पनि जो पनि छौँ यहाँ लगायत 177 जना श्रमदाताज्यूहरू यहाँ आएर श्रमले पसिनाले सिन्चित गरेर फर्किसक्नु भएको छ। र अब पनि आउने क्रम जारी छ। हाम्रो इन्जिनियर नवीन खगुन्ना सरले अग्रज दाहरूलाई चाहिँ welcome गरिराख्नु भएको छ।
ओहो।
उहाँ चाहिँ हाम्रो इन्जिनियर एकदम पहिला नेपालको सेकेन्ड लेफ्टिनेन्ट पनि हुनुहुन्थ्यो। उहाँ ज्यादा 107वटा पुल बनाइसक्नु भएको छ उहाँले। नवीन खगुन्ना हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँले सबैलाई फुल दिएर welcome गर्नुहुँदैछ। उहाँ चाहिँ यहाँ दार्चुला निवासी पनि हुनुहुन्छ, त्यो भएर जाने आउनेलाई चाहिँ खालि फुल दिएर बिदा आउनुहोस् इन्जिनियर सर। धन्यवाद, ताली बजाउनु उहाँले welcome गर्नु फेरि पनि। र आज फेरि पनि एउटा सहयोग आएको छ हाम्रो मिडिएटर समन्वयकर्ता हाम्रो विशाल सिम्बु भाइ ताप्लेजुङ निवासी हुनुहुन्छ। दुईपल्ट आएको 2 हप्ता भइसक्यो, तर दुईपल्ट नै सहयोग को लागि चाहिँ समन्वय गर्नुभएको छ। र सहयोगको विषयमा अलिकति बोल्न चाहन्छु। सामाजिक सञ्जाल मिडिया मार्फत के क्युआरको बारेमा, खाको बारेमा व्याख्या विश्लेषण भएको छ। तर त्यसलाई म के भन्न चाहन्छु श्रम अगुवाको तर्फबाट भने, सम्पूर्ण श्रमदाता तर्फबाट के भन्न चाहन्छु भने, आफ्नो घरमा प्राइभेट काम गराउनुलाई, प्राइभेट भन्दा कि घरमा कोही काम गराउनुलाई, ज्याला मजदुरीको लागि पनि मान्छेलाई उसको दिनको हाजिरा दिएर, घरमा खाजा पानी दिएर सत्कारको साथ विदाई गरिन्छ भने यो त एउटा श्रम, निस्वार्थ श्रम गर्न आएको व्यक्तिलाई राम्रो खाना खाजा खुवाउनु हाम्रो कर्तव्य बन्छ। र सम्पूर्ण म मिडियामा, मेरो आवाज मिडिया, कोका अनलाइन, हाम्रो आवाजबाट म भन्न चाहन्छु आज त्यो खाएको बारेमा तपाईँले त्यति साह्रो त सानो मन गरेर त्यति तुच्छ तरिकाले शब्दहरू पनि नलेखिदिनुहोस्, त्यो म अनुरोध गर्न चाहन्छु। मैले भनिसकेँ, कुनै पनि ज्याला मजदुरीमा पैसा दिएर काम लाउँदा पनि खाजा पानी खुवाएर मजाले सत्कारको साथमा घरमा राखेर बिदा गरिन्छ भने यो त एउटा 4-4 दिनको बाटो आउनु जानु एक हप्ता लाग्छ। एक हप्ताको बाटो आएर यहाँ कठोर न फोन चल्छ, भिर पाखा छ, न यहाँनिर घरमा छ भिडियो कल पनि के हुँदैन यहाँनिर। त्यस ठाउँमा बसेर चाहिँ यहाँ खाएको चिजहरू हाम्रो यहाँ हेर्नु न, किचन यहाँ होटल यहाँ मिडियाले देखाएर बस्ने, यहाँ हेर्नुहोस् लिभिङहरू, लिभिङ टेन्टहरू हेर्नुहोस्। यस्तोमा बसेर 1.5 महिना भयो आज हामीले खोलामा सुकेको खोलाले बगाएर ल्याएको दाउराहरू भेला पारेर चिरेर हामी पोल्दै यहाँनिर खाना पकाएर खाइरहेछौँ। हामी खाना पकाउँदै श्रमदान गरिरहेछौँ। बिहान उठेर अहिले 8 बजे मेलोमा जान्छौँ, 12 बजे ब्रेक गर्छौँ, 1:30 बजे फेरि लाग्छ, 6 बजीसम्म आँखाले देख्ने काम गरेर झर आइरहेको हुन्छ। तर यहाँनिर खै कस्तो सोच भएको साथीहरू हुन्छ भने यो फल्ना खायो त्यो खायो, डुम्लिङ के अरे श्रम क्याम्पमा यो के त्यस्तो भन्नु, त्यस्तो नभन्नु तपाईँहरू। मेरो अनुरोध र रिक्वेस्ट पनि तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र जसलाई विश्वास छ उसलाई साथ सहयोग आउँछ आउँछ। यो एक दिन होइन, दुई दिन होइन, यो वर्षौँ भइसक्यो, यो वर्षौँ युगौँ जान्छ पनि यो, त्यो भन्न चाहन्छु म। यस्तो हाम्रो अभियानहरू यस्तो त कति छ हाम्रो, यो त स्टार्टिङ फेज हो, मात्र 5 वर्ष लाग्यो, त्यो भन्न चाहन्छु म। र आज पनि फेरि पनि सहयोग छ, जति त्यस्तो कुरा आउँछ त्यति सहयोग आउँदछ। फेरि के भएको भयो, हाम्रो कामै त्यस्तो रहेछ। र आज पनि फेरि पनि सहयोग आएको छ। हाम्रो एडमिन म्यानेजर नवीन दाजुले रिसिभ गर्नुहुन्छ। जति पनि यहाँको एडमिनिस्ट्रेसन, जति पनि एडमिनिस्ट्रेसन छ, आर्थिक पाटो भयो, यहाँनिर ब्रिजको सामानहरू कति एकाउन्टेबल सब हाम्रो नवीन दाइले गरिराख्नु भएको छ। अहिले उहाँ हाम्रो वास्तवमा भन्यो भने हाम्रो सङ्गठन भनौँ एउटा
प्रदेशको
ठुलो ढुङ्गा बोक्नुको लागि अहिले फेरि पुरैबाट मनोनित भएको छ। प्रदेश 1 नम्बर प्रदेशकै सहसचिवमा उहाँलाई चाहिँ मनोनित भएको छ। यहाँ बस्छ, ताली बजाइदिउँ उहाँलाई, हार्दिक धन्यवाद दिन चाहन्छु।
जोरदार ताली।
खदा मालाले होइन, हामीले शब्दले गऱ्यौँ हाम्रो दाइलाई, उहाँलाई यति शब्दले धन्यवादले उहाँलाई हामी अझै परिपूर्ति गर्न सक्दैनौँ, तर पनि यति उपस्थितिले नेपालको सबै जिल्लाहरू उपस्थित छौँ, यति ताली र शब्दले धन्यवाद दिउँ। दाजु अझै अगाडि, यो चाहिँ फर्स्ट स्टेप मात्रै हो, अझै नेतृत्वको लागि हाम्रो दाइ अझै अगाडि जानुहुन्छ, त्यो हामीलाई विश्वास छ। र यहाँको जति पनि छ खानु सानो मसलादेखि लिएर एउटा सानो आलुको सब्जीदेखि र के अरे एउटा के भन्छ नि सानो एउटा नुनको उदेखि लिएर हाम्रो दाइले यहाँ हिसाब गराउनु 2-3 वटा ड्युटी गराउनु भएको छ हाम्रो नवीन दाइले। र त्यो सहयोग पनि हाम्रो नवीन दाजुलाई लिइदिनुको लागि पनि अनुरोध चाहन्छु। र हाम्रो सिम्बु हाम्रो विशाल भाइले चाहिँ त्यसको बारेमा पनि बोलिदिनु होला। र अहिले चाहिँ म हाम्रो नवीन दाजुलाई अनुरोध गर्छु सहयोगको बारेमा अलिकति भनिदिनु होला।
हुन्छ, मुखैले भन्दा नि।
सम्पूर्णमा।